यस्तो छ है हालत। एकजनाले पानी लिएर आऊ न
आधी पनि भएन। म पानी लिएर आउँ।
छिटो। सानो दिदी, ए कस्तो मजाले बराबरको काटेछ हेर्नु मैले यहाँनिर। दादा कस्तो खतरा देखिन्छ यो पेलो। अझै अब यत्रो यत्रो चाहिँ तिनवटा मेलो बाँकी छ, तिनवटा चारवटा मेलो बाँकी छ पल्लो छेउसम्म। सो हेलो एभ्रिवान, धेरै दिनपछिको भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि हजुरहरूको तिहार चाहिँ के कतिको रमाइलो भयो कमेन्टमा टक्क भनिदिनु होला है। अनि हाम्रो चाहिँ पनि तिहारै खत्रै भयो। अनि अहिले चाहिँ फाइनली भन्नुपर्दा चाहिँ म चाहिँ धान काट्न हिँडेको है। तोरी हेर्न सक्नुहुन्छ यतातिरको चाहिँ यस्तो छ तोरी। आमा चाहिँ यहाँनिर रायो छर्दै हुनुहुन्छ। अनि म चाहिँ टक्कसँगले धान काट्न हिँडेको। अनि मेरो यस्तो छ गेटअप अहिले बिफोर आफ्टर फेरि देखाउने छु हजुरहरूलाई। अनि हाम्रो धान चाहिँ यो हेर्न सक्नुहुन्छ, यो सबै गर्नुपर्ने हुन्छ, यो सबै छ है। यत्रो भ्याउनु पर्ने हुन्छ हामीले चाहिँ। यस्तै हो गाइस, आजको भ्लग धान काट्नबाट सुरु हुँदैछ है। अनि सपोर्ट गर्दै गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला, त्यति नै भन्न चाहन्छु है। अनि हेर्नु न, आमाले चाहिँ यहाँनिर तोरी छर्नुको पातलो छर्नु भने कि अझै मजाले उम्रेको देखेकै छैन। अनि म चाहिँ टक्क यति सुरुमा चाहिँ यो गर्ने है, अनि त्यहाँबाट यिनीहरू गर्ने हो कि। आज सायद भ्याइन्छ भ्याउँदैन थाहा भएन। अब जाँगरिलो मान्छे हिँडेको छु घरबाट, अघि नै भन्छ नि धेरै जाँगरिलो मान्छे अगाडि सऱ्यो भन्नुभयो नि। के गर्नु, एक्लै हिँडेको छु अहिले आएको छ भने चाहिँ। तर अब एकछिनमा हुनुहुन्छ सबैजना आउनुहुन्छ। धान हेर्नु यस्तो छ हाम्रो यतातिरको। हाम्रो बुन चाहिँ अनि यहाँनिर टक्कसँगले मोबाइल हेरेर बसिरहेको छ हेर्नु न, हाम्रो राम्री बुनु। अब let's see guys, अब स्टार्ट गर्नुपर्ने हुन्छ धान काट्न है। यस्तै हो आजको भ्लग, अब सिधाउनु पर्ने हुन्छ यो।
अनि यता हेरौँ त, यो घर अब काट्ने थालेछ।
हेर्नु त एकताल, नत्र किन काट्नु। आमा चाहिँ यहाँ धान राम्ररी पाकेको छ कि छैन भनेर हेर्नु जानु भएको नै। हँ भोलिदेखि हो 11 गतेदेखि,
हिजोदेखि अनि
11 गतेदेखि हो र पढाइ।
हिजोदेखि।
ला 11 गतेदेखि पढाइ भोलिदेखि। आज त
मैले त एउटा
के भन्नुभयो?
यता झिर्को छ यताभन्दा।
यता त कहाँ न कहाँ झिरिप भयो नि।
छिटै अब काट्नेवाला काटेर हाल्यो भने चाहिँ पानी चाहिँ के गर्छ।
इ हरिहरि हो, तर पानी पर्छ जस्तो छ,
यहाँ धान छ, हाम्रोतिर भन्दा यहाँ धान छ।
पानी पर्छ जस्तो छ नि आमा, के गर्ने हो।
अनि मैले त उही गएर काट्नु भने बाउले दिँदैन।
सो फाइनली गाइस धान काट्नु भने सुरु भइसक्यो, हेर्न सक्नुहुन्छ। यति पुर्याइसक्यो। भाइजी त्यो कुनामा छ है, बुनियो कुनामा। अनि म भने चाहिँ बिचमा छु, दुईतिरको तान्नुपर्ने हुन्छ नि त, त्यही भएर म बिचमा छु। अनि यति टक्क काट्यो, यति काटिरहेको छु।
भोलि तपाईँ उल्टै त।
त्यति एउटा मेलो काटेर यत्रो चुइसु काटेर धेरै ठुलो कुरा नगरे भाइ जहिले पनि।
मैले अघि
त्यो सुर र त्यो लगेको हो कि होइन तैँले भन् त, त्यो अनि यत्रो तानिरहेको छु उहाँदेखिको यहाँ तानिरहेको छु मैले। अनि
त्यसोमा के थाहा, मेरो त यी यत्रो मेरो
त्यो बिचमा पक पक बोली नगरे कि, त्यही भएर कहाँ तानेको अरे, झन् तानिरहेको छु मैले उहाँ यही। जसले चाहिँ सुर लगाएछ त्यही ठुलो कुरा नगर।
मैले यहाँ थुपारेको मात्र हो।
फाइनली यो मेलो भन्ने सिधिसक्यो हेर्न सक्नुहुन्छ। अझै अब यत्रो यत्रो चाहिँ तिनवटा मेलो बाँकी छ, तिनवटा चारवटा मेलो बाँकी छ पल्लो छेउसम्म। ऊ पल्लो छेउसम्म छ यो गरा चाहिँ। अनि यो चाहिँ यति भयो। हामी यतिजना छौँ भने 5जना 6-7जना छौँ हामी चाहिँ। एउटा मेलो भन्ने सक्यो।
यो चाहिँ केले बनाएको?
जो अब अर्को मेलो लानुपर्ने हुन्छ गाइस।
आमा कति अझै
यस्तो छ है हालत। एकजनाले पानी लिएर आऊ न
आधी पनि भएन। म पानी लिएर आउँ।
छिटो। सानो दिदी, ए कस्तो मजाले बराबरको काटेछ हेर्नु मैले यहाँनिर। दादा कस्तो खतरा देखिन्छ यो पेलो। अब अर्को मेलो काट्ने हुने गाइस यहाँनिर। अनि आजको भ्लग चाहिँ यस्तै नै थियो, यति नै थियो, छोटो थियो है। अनि के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि यो च्यानलमा नयाँ हुन्छ भने please guys subscribe my YouTube channel भन्दै, अनि सेयर पनि गरिदिनु होला मेरो च्यानल चाहिँ, यो भिडियो पनि। अनि सबैजनालाई टाटा बाई बाई गाइज।